चोरलाई त अब पक्रने तरिका धेरै छन् हैन। यसको अर्थ के छ भन्दाखेरि चोरलाई हामीले जस्तै कुनै चोरलाई अब हामी रातभरि गाडीमा मोटरसाइकलमा गस्ती हिँड्छौँ हैन। गस्ती हिँड्ने क्रममा प्रायः जसो मान्छे राति बिना कामको मान्छेहरू राति हिँड्दैन र कुनै मान्छेलाई देखिएर सोधपुछ गर्दा ती मान्छे काम बेसीले अथवा कसैको मान्छे बिरामी छ, बिरामी भेट्न जाँदैछ भने त्यसलाई छोडिदिने, कसैको मान्छे कहीँ काम जागिरबाट आउँदैछ भने त्यो मान्छेलाई जागिरमा उसलाई छोडिदिने। र चोर मान्छे चोर जो चोर छ नि त्यसले चाहिँ सामग्री बोकेका हुन्छ, जस्तै घन बोकेका हुन्छ, कटर बोकेका हुन्छ, काट्ने चिज बोकेका हुन्छ, उसँग स्क्रुहरू बोकेका हुनसक्छ, अथवा ती मान्छे कहीँ सटर खोल्न लागिरहेको हुन्छन्, ती मान्छेको मनमा डर हुन्छ, ती भाग्छन्। त्यस्ता मान्छेलाई समातिसकेपछि को चोर मान्छे र को निर्दोष मान्छे छुट्टिन्छ। त्यस्ता चोरहरूलाई अनि पक्राउ गरेर ल्याएर कानुनी कारबाही हुन्छ।
आजभोलि नेपालमा हत्याकाण्ड भएको छ, हत्याराहरू किन पत्ता लाग्दैनन्?
अब यस्तो हुन्छ, हत्या धेरै भएको छ हैन, सायद 100मा हत्या भएका 100%मा 99% अथवा 95% हामीले पक्राउ गरेर त्यसलाई कानुनी कारबाहीमा ल्याएछौँ। कुनै कुनै हत्या सबुत प्रमाणको आधारमा, सबुत प्रमाण भन्ने तपाईँले बुझ्नुहुन्न, जहाँ दसी प्रमाणहरू हुन्छन् ती कुराहरू लोप भइसकेका हुन्छन्, हराइसकेका हुन्छन्, जसको कारणले प्रहरीले त्यहाँसम्म पुग्नलाई अलिक कठिनाइ हुन्छ, जसको कारण ती कारणले पत्ता लगाउन सक्दैन।
कति दिन जेलमा राख्नुहुन्छ?
जेलमा त हामीले नर्मल्ली हामी अनुसन्धान प्रहरीले राख्ने पिरियड, अनुसन्धानको पिरियड भनेको 22 डेज मात्रै हो है हाम्रो अनुसन्धानको पिरियड। अब जस्तै हत्यारालाई त्यो हुन्छ भने अनि अब जस्तै गाँजाहरू लिएर हिँड्नेलाई 90 डेज हुन्छ, त्यो एउटा क्याटेगोरी छ, त्यो क्याटेगोरी अनुसार हामीले राखेर अनुसन्धानको पिरियड गर्छौँ। हत्यारालाई 24 दिन हुन्छ।
उनीहरूले बालबालिकाहरूलाई पिट्यो भने के गर्नुहुन्छ?
हो, गुड। बालबालिकालाई कुटपिट भयो भने ती मान्छेहरूलाई पनि कानुनले सजाय दिन्छ। यदि कसैले रिपोर्ट गर्छ भने त्यो कानुनले तोकेको सजाय अनुसारको उहाँहरूलाई सजाय हुन्छ।
र कसैले ठुलो चोरीहरू त्यस्तो गर्यो भने?
ठुलो चोरी मैले अगाडि भनिसकेँ, ठुलो चोरी भए पनि सानो चोरी भए पनि कानुनको दायरामा त्यो चोरी हुन्छ र ठुलो चोरीलाई त्यो अनुसारको बिगो हुन्छ। बिगो भनेको त्यो जति जस्तै 20 लाख चोरी भने 20 लाख बराबरकै हुन्छ, 20 लाख चोरी भयो भने 20 लाख बराबरकै हुन्छ र 1 लाख चोरी भयो भने 1 लाख बराबरकै सजाय हुन्छ।